हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 9 को एलाइड पब्लिकेसनबाट पेज 273 को क्वेसन लिएर आएको छु। सो क्वेसनमा हामीलाई यहाँ सिम्प्लिफाई गर्न भनेको छ। सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भने पावर -1 दिएको छ भने यहाँ जे दिएको छ यसलाई हामीले तल लेख्ने, x power m minus n भनेर, अनि यो पावर 1 हुन्छ, यो नलेख्दा पनि हुन्छ हामीले। अनि त्यसपछि यहाँनिर पनि त्यस्तै गर्ने, 1 minus x power n minus m हुन्छ, अनि यहाँ पावर 1 नदिँदा पनि हुन्छ। यदि यहाँ स्क्वायर भएको चाहिँ हामीले पावर 2 पोजिटिभ लेख्थ्यौँ, तर नभएकोले गर्दाखेरि चाहिँ हामीले यत्तिकै लेख्दा हुन्छ है। सो नेक्स्ट स्टेप भनेको चाहिँ अब के हुन्छ त, जस्तो सिम्पल रुल्स भन्दाखेरि जस्तो ए को पावर -1 छ भने यसलाई हामीले 1 बाई ए लेख्न मिल्छ। ए लेख्दाखेरि त हामीले यो पावर 1 लेखेको छैनौँ नि त, सेम यसरी नै बुझ्दा हुन्छ। त्यसपछि यो हाम्रो पावर के छ त, सबट्र्याक्ट भएको छ। सबट्र्याक्ट भएको छ भने के गर्नु पर्यो त, हामीले यो x power m by x power n भनेर लेख्न सकिन्छ। मतलब हाम्रो यदि x power a divide by x power b छ भने x power a minus b हुन्छ र यसलाई पनि हामीले यसरी लेख्न मिल्छ। त्यसपछि यहाँनिर पनि त्यसरी नै अब हामीले के गर्ने त, x power n by x power m भनेर लेख्ने। त्यसपछि नेक्स्ट स्टेप भनेको हामीले यहाँनिर एलसिएम लिनुपर्छ। सो एलसिएम लिँदाखेरि अब यहाँ माथिको 1 लेख्ने है, अनि तल यहाँनिर अब के गर्ने त, एक्स पावर एम र 1 को एलसिएम भनेको एक्स पावर एन हुन्छ, अनि क्रस मल्टिप्लाई गर्ने, x power n into 1 भनेको x power m plus x power m into 1 भनेको एक्स पावर एम हुन्छ। अनि त्यसपछि यहाँनिर पनि त्यसरी नै गर्ने, यहाँ एक्स पावर एम भयो, अनि x power m into 1 भनेको एक्स पावर एम, अनि x power n into 1 भनेको एक्स पावर एन हुन्छ। अनि नेक्स्ट स्टेप अब 1 इन्टु यो एक्स पावर एन के हुन्छ त, माथि जान्छ, अनि x power n plus x power m हुन्छ। यहाँनिर पनि 1 इन्टु एक्स पावर एम हुन्छ, अनि x power m minus x power n। यो तलको चाहिँ कहाँ जान्छ त, माथि जान्छ। जस्तो भन्न खोजेको हाम्रो a divide by b by c छ भने चाहिँ यो डिभाइडलाई हामीले चेन्ज गर्दाखेरि के हुन्छ त, यो बी बाई सी छ भने सी बाई बी हुन्छ। त्यसैले यो बी बाई सी के भयो त, हाम्रो सी माथि गयो, बी तल आयो है। सो एक्जाम्पल मात्र दिएको हो, हुन त यो ए र बी, बी र सी होइन, x power n plus x power m चाहिँ बाई एक्स पावर एन छ, यो तलको चाहिँ माथि आयो, यो माथिको चाहिँ तलै आयो। अनि त्यसपछि अब x power n by x power n plus x power m भयो, यहाँनिर एक्स पावर एम, यसलाई पनि हामीले सरी यहाँ थोरै मिस्टेक भएछ, यहाँनिर हाम्रो यहाँ माइनस छ, यहाँ मैले प्लस लेखेको छु, यहाँ माइनस हुन्छ हाम्रो, यहाँ पनि माइनस हुन्छ, यहाँ पनि के हुन्छ माइनस हुन्छ, अनि यहाँ plus x power m by x power n हुन्छ। त्यसपछि के गर्ने भने अब यहाँ x power n minus m छ, यहाँ x power m minus n छ, तर हामीले यसलाई भनेको सेम बनाउन सक्छौँ। सेम बनाउनको लागि के गर्नु पर्यो त, x power n by x power n by x power, यसलाई एज it is लेखौँ। अब यो प्लसलाई मैले माइनस गरिदिएँ भने चाहिँ हाम्रो यो तलको के हुन्छ त, चेन्ज हुन्छ। जस्तो एक्स पावर एम अगाडि छ भने यो पछाडि जान्छ, एक्स पावर एन पछाडि छ भने अगाडि आउँछ। सो एक्स पावर एन हुन्छ अनि माइनस एक्स पावर एम हुन्छ। त्यसपछि के गर्ने त, अब यो दुइटै सेम भएपछि हाम्रो एलसिएम भनेको x power n by x power m हुन्छ। अब के गर्ने त त्यसपछि, अब यो तल एलसिएम सेम छ भने माथि जे छ एज it is लेख्ने है, अनि minus x power m as it is लेख्ने। यो दुइटै सेम भएपछि क्यान्सल हुन्छ। सो एन्सर भनेको कति आयो त, 1 आयो। So hope you like this video. Video राम्रो लागे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियो पहिलोपटक हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.